एकछिन रेस्ट गर्ने ल त। आँखा बन्द, आँखा बन्द, जिउलाई एकदम हलुङ्गो बनाउने। अब हामी नमस्कार प्राणायाम गर्छौँ, उभिएरै गर्छौँ ल। नमस्कार प्राणायाम हामी सबैलाई थाहा छ, सबै नयाँ कोही छैन यहाँ। हाम्रो भिडियो नखोल्ने मित्रहरू कोही नयाँ हुनुहुन्छ? एकचोटि म हेर्छु है त। भिडियो नखोल्ने मित्रहरूको, साथीहरू भिडियो नखोलिकन पनि सहभागी हुनुभएको छ। तपाईँहरू कसरी गर्दै हुन्छ नमस्कार प्राणायाम? ल त कोही एकजनालाई जाँगर चल्छ भने भिडियो खोलेर एकचोटि नमस्कार प्रणाम यसरी गर्छौँ भनेर देखाइदिनुहोस् त ल। निशाजी, विनिताजी, कोपिलाजी, उर्मिलाजी, गीताजी सबै पुरानै मित्रहरू हुनुहुन्छ है तपाईँहरू। ल नबिगारिकन गर्नुहोला होइन, थाहा छ नि हामीलाई त। यसरी नमस्कार गर्ने, सबै यसो गरेपछि यो दुईवटा औँला नछुटोस्। अनि यसरी श्वास छोड्दाखेरि पुरै यसरी बल गरेर बिस्तारै लुते पारेर होइन, मजाले यसरी। अनि त्यसो गर्दाखेरि चाहिँ अब आँखा हाम्रो बन्द हुन्छ, मुख बन्द हुन्छ, नाकबाट मात्रै पुरा श्वास एकदम फ्याँक्छौँ र हाम्रो शरीरबाट श्वास मात्रै फ्याँक्दैनौँ त्यतिखेर हामीसँग भएको पिर, चिन्ता, तनाव सबै जे जति पनि छन् त्यो सबै हामी फ्याँक्छौँ। ल अब म यस्तो सङ्गीत लगाइहाल्छु, सुरु गरौँ है। ल सुरु गरौँ सबैजनाले है। भिडियो नखोल्ने मित्रहरूले पनि गर्नु होला है। यो तीन चरणमा है, पहिला चाहिँ बिस्तारै बिस्तारै, बिचमा अलिक छिटो, त्यसपछि अन्तिममा सकिने बेलामा अझै छिटो गरेर गरिन्छ ल। आँखा बन्द, मुख बन्द, शरीरलाई यताउता नहल्लाउने, सिधा मात्र, एकदम मेरुदण्ड सिधा, नझुके पनि।
अब 2 मिनट, अब पुरा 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 शक्ति लगाएर जति ब्रह्माण्डमा हामी श्वास छोड्न सक्छौँ त्यति नै हामीलाई अक्सिजन वायु हामीलाई प्राप्त हुन्छ है। अक्सिजन हामीले लिएर हामीले आफूलाई चाहिँ पुरै अमृतमय बनाउँछ नि त। आज जति धेरै अक्सिजन लिन सक्छौँ त्यति नै हाम्रो कोष कोषमा त्यो प्राणवायु पुग्छ र अनि त्यो कोषहरू चाहिँ पुरै चाहिँ स्वस्थ हुन्छ र त्यो कोषहरूको मर्ने गति चाहिँ घट्छ, नयाँ कोष निर्माण हुन्छ। त्यो नयाँ कोष निर्माण हुनु नै अमृतमय हुनु है त। पुरै हामी नयाँ कोष निर्माण गर्दैछौँ। अब सकिन आँट्यो, सकिन आँट्यो, अब 1 मिनट बिस्तारै बिस्तारै बिस्तारै, शान्त शान्त। ल याद गरौँ त अब अहिलेको यो हाम्रो 10 मिनट हामीले यो नमस्कार प्राणायाम गऱ्यौँ। यो जीवन अमृत ध्यान विधिको मुख्य मुख्य क्रिया नै यही हो नि त। यति लामो हामी नमस्कार प्राणायाम अरू विधिमा गर्दैनौँ। आहा, याद गर्ने अब आफ्नो शरीरलाई पुरै याद गर्नु त, पुरै अघिको शक्ति सञ्चालन र सूर्य नमस्कारबाट त्यो स्फूर्ति भएको चाहिँ शरीरलाई अहिले हाम्रो यो नमस्कार प्राणायाम अझ झन् बढ्ता अझै बढ्ता झन् हामीलाई हलुङ्गो महसुस भयो नि त। कारण के हो भन्दाखेरि हाम्रो मन पुरै सफा भयो नि त, मन पुरै खाली भयो, मन पुरै खाली भयो। हाम्रो चाहिँ ध्यान पुराका पुरा चाहिँ नमस्कार प्रणाम गर्दाखेरि श्वास फ्याँक्नेमा हाम्रो चाहिँ ध्यान जाँदाखेरि पुरै हेर्नु त मन कति खाली भयो। आहा, अब यो खाली मन है र एकदम यो फुर्तिलो शरीरलाई अझै बढ्ता हामी चाहिँ अझै बढ्ता अमृतमय बनाउनको निम्ति हामी हाम्रो मनमा भएको बाँकी रहेको कुण्ठाहरू, चिन्ताहरू, अरू ब्लकेजहरू जे जे छन् त्यो सबै अब हामी हटाउँछौँ र अब बसेर हामी मस्तसँग हामी हाँस्छौँ। अब कति बेर हाँस्ने ल भन्नुहोस्, अब 2 मिनट, 3 मिनट, 4 मिनट, 5 मिनट कति ल कति हाँस्न रहर छ हजुरहरूलाई? ल जति बेर हाँस्न मन छ ल 5 मिनटसम्म हामी हाँस्न सकिन्छ। म सङ्गीत लगाउँछु र हामी सुरु गरिहाल्छौँ। ल अब सबभन्दा पहिले हजुरहरूले आफू आफूलाई अनम्युट गरौँ न, सबैले आफूलाई। ल त ल सबैलाई मैले अनम्युट गरिसक्यो भने है त, मैले ल त सबै कहाँ आएको छ चिन्ह, ल हेर्नु त, याद गर्नु ल, अनम्युट गर्नु सबैले, खै अनम्युट गर्नु सबैले गर्नु त, खै अझै भएन, अझै भएन। हाम्रो जीवन रिजालजी, रुक्मजी, रञ्जनाजी, ल ल जतिजनाले गर्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। ल अब हामी हाँस्न सुरु गर्ने। ल सबभन्दा पहिला को सुरु गर्ने? ल हाँस्न, ल ल ल शशिकलाजी ल, आहा ल ल त ल ल ल ल सुरु गरौँ ल, आहा ल सुरु गरौँ है, सुरु गरौँ है ल। खै खै त खै ल ठिक छ ल। पुरा पुरा हाँस्ने, पुरा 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 हाँस्नु पुरै एकदम। खै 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 मन्जु मिनाजी खै त अनम्युटै गर्नु भएन। हाँस्नुलाई। ल ल अब छु। ल अब छोडिदिउँ हजुर, छोडिदिउँ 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 ल, छोडिदिउँ ल, हस् ल, अब छोडिदिउँ। यहाँ सुन्नु त, यो भयो भयो, छोडिदिउँ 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 अब ल, अब छोडिदिउँ, अब छोडिदिउँ। र अब जति बेर हाँस्यौँ हामी, यो हास्य प्राणायामको विशेषता यो केवल मान्छे हुँ भन्नको लागि यो एउटै मात्रै प्रमाण हो यो। हेर्नुहोस्, यो होइन भनेदेखि त खानु हिँड्नु चल्नु त अब अरू जनावरहरूले पनि गर्छ नि त होइन, रिसाउँछ पनि, तर उसले रमाएर हाँस्न चाहिँ जान्दैन, रमाउँछ पनि उफ्रिन्छ तर हाँस्न जान्दैन अरू जनावर। मान्छेले मात्रै यो हाँस्न जान्ने चाहिँ। अब यो हाँस्दाखेरि हामीले 5 मिनट हाँस्ने भनेको हाँसिएन, अलिक थोरै साह्रै हजुरहरूले जति गर्नुभयो एकदमसँग जाँगर चलाएर गर्नुभयो त्यति भए पुग्यो, आजलाई डोज पुग्यो है। अब यो पछि हामी अर्को अझै महत्त्वपूर्ण अर्को प्राणायाम गर्छौँ, अरू विधिमा यो गर्दैनौँ है, यो जीवन अमृतमय ध्यान विधिमा मात्रै गर्छौँ। त्यो हुक्कार प्राणायाम, who who गर्दा यसो याद गर्नु त, हु आवाज निकाल्नु त, हु गर्दाखेरि के हुन्छ, हु आवाज गर्दा आफै यो नाभिमा धक्का पर्छ पर्दैन हेर्नु त, who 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 यसो गर्नु त हो, त्यो नाभिमा मात्रै होइन, अब त्यो तल के हुन्छ त, तल हाम्रो मलद्वार समेत पनि खुम्चिन्छ त्यसो who who गर्दैन त। अब हामी त्यो हुक्कार प्राणायाम गर्छौँ, म यसको सङ्गीत लगाउँछु, तर अब हामी गर्दाखेरि चाहिँ यसलाई कसरी गर्छौँ भन्दाखेरि यत्तिकै सिधै पनि गर्न सकिन्छ, तर आज हामी चाहिँ के गर्छौँ भने थोरै यसरी पेट हलाउँछौँ, यो शिर हलाउँदैनौँ है, शिर यसो उसो गर्दैनौँ, शिर जसो तसो यसै who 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 हो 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 गर्दाखेरि पुरै यो नाभिमा। अनि यसको विशेषता चाहिँ के हो भनेदेखि पुरै हाम्रो नाभि चाहिँ सक्रिय हुँदाखेरि चाहिँ अब हाम्रो आँट, सास, पुरै जाँगर, हामीसँग भएको लाज, सङ्कोच सबै चाहिँ यसले चाहिँ हराउँछ। र किन यसको केन्द्र भनेको चाहिँ हाम्रो मुख्य ऊर्जाको केन्द्र भनेको चाहिँ यो नाभि हो र हाम्रो उत्पत्ति नै यही नाभिबाट भएको छ। यसको बारेमा अब मैले यसको चाहिँ छुट्टै एउटा भिडियो बनाएर पनि राखेको छु, यहाँहरूले सर्च गरेर हेर्नुभयो हुन्छ। हामीसँग यो धेरै समय हुँदैन। अब हामीसँग सुरु गर्नुहुन्छ, म सङ्गीत लगाउँछु है, र सङ्गीतको भरमा अब हामी मजाले गर्छौँ ल। गरौँ गरौँ। भिडियो नखोल्ने मित्रहरू के गर्दै हुनुहुन्छ? गर्नु है, गर्नु। अत्यन्तै यो उपयोगी आसन हो। यसले तल्लो पेटको के महिला के पुरुष दुवैको एकदम समस्या चाहिँ एकदम चाहिँ हल गर्छ। पाइल्स, प्रोस्टेटदेखि लिएर महिनावारी गडबडी हुनेदेखि लिएर हाम्रो मृगौला, यहाँ कलेजो, प्याङ्क्रियाज, यो सबै यसले चाहिँ पुरै स्वस्थ बनाउने। त्यति मात्र होइन, पुरै हाम्रो आँट सास पुरै जगाउँछ है यसले। याद गर्नु होला त। गरौँ गरौँ। खै भिडियो नखोल्ने मित्रहरू खै कोही कोही त हामी गर्दैछौँ भनेर देखाउनु न खै। हो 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 हो।
यसो यसो गर्ने, हो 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 हो, ढिलो ढिलो, हो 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 हो, बिस्तारै। अनि यसलाई छिटो गर्नुपर्दा हो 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 हो। ल है त, सकियो। ल ल, यहाँहरू धेरै धेरै ल कोसिस गर्नु होला, अझै राम्रो हुन्छ, राम्रो हुन्छ है। अब कस्तो भयो? ल यहाँहरूलाई कस्तो भयो? अलिकति केही आनन्द, केही आँट साहस अब पक्कै बढ्यो होला त, अनुभूति गर्नुहोस् त एकचोटि है। पुरै एकदम हामी कुनै लाज सङ्कोच केही।